यो चाहिँ असली। ल हेर्नुहोस् दर्शकबिन, आज असार 15 गुड। ल हेर्नुहोस् यसरी यो रमाइलो, यो कुनै चाहिँ अब रिसराग होइन है। ल भाइहरूलाई धेरै धन्यवाद। ल भाइ अब भन्नु, यता आउनु त, आउनु त, कस्तो छ आज यो अब होइन असार 15मा यसरी रमाइलो गरिरहनु पाउँदाखेरि यो वास्तवमा हाम्रो देशमा कृषि गर्नु के छ, जरुरी छ कि छैन, कस्तो लागिरहेछ? ल रमाइलो छ?
हजुर, म सङ्खुवासभा।
कुन ठाउँबाट आउनुभयो नि तपाईँ? सङ्खुवासभाबाट।
हजुर, म यहाँ ओजेटी गर्न आएको, ओजेटी गर्न आएको।
सँगसँगबाट धान रोप्ने आइपुग्नु हो है? ए ओजेटी गर्नु आएको हो? ए भनेपछि तपाईँ कृषि विभागमै त्यही क्षेत्रमा पढ्नु हुँदैछ, मतलब कृषि फ्याकल्टीमा होइन त, एग्रिकल्चर पढ्नु हुँदैछ।
हजुर हजुर हजुर।
अनि अहिले कुन लेभल पढिराख्नुपर्छ भाइ?
अहिले म आइएससी कम्प्लिट गरेर यहाँ ओजेटी गर्न आएको।
के छ तपाईँ अब अहिलेको जमानामा विशेष गरी युवा युवतीहरू चाहिँ विभिन्न चाहिँ नि होइन कम्प्युटर साइन्सहरू पढिरहेको छ, आर्ट्स कमर्स पढिरहेको छ, तपाईँले चाहिँ यो एग्रिकल्चर फ्याकल्टी किन रोज्नुभयो?
यो एग्रिकल्चरबाट अब हामीले व्यवस्थित गऱ्यौँ, व्यवस्थित पाराले गऱ्यौँ भने गभर्मेन्टबाट पनि सपोर्ट मिल्छ, प्लस हामीले आफैले गर्न सकिन्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि दिन सकिन्छ हामीले।
भनेपछि यो एजुकेसन एकदम जानी बुझिकन यो फ्याकल्टी तपाईँले रोज्नुभयो, यसमा भविष्य छ युवाहरूको होइन त?
हजुर हजुर।
अति राम्रो छ। ल भन्नुहोस् तमाम युवाहरूलाई के भन्नु छ, कृषि किसानहरूलाई के भन्नुहुन्छ शुभकामना दिनुपर्दा?
अब बाहिर जानुभन्दा त एग्रिकल्चरमै के गर्नु ठिक हो।
आफ्नै देशमा के गरौँ?
हजुर, आफ्नै देशमा ठिक हो। यसले अब बेरोजगारीहरूलाई पनि रोजगारी दिने अवसर दिन्छ। त्यस्तै रमाइलो छ।
रमाइलो छ यो कृषि पेसा होइन त? Okay, thank you very much भाइ। के यो होली खेलेको जस्तो लाग्यो नि, के खेलेको यो?
धान रोपेको असार 15 मनाएको अरे, रमाइलो छ एकदम।
हो, कस्तो छ, रमाइलो छ? कस्तो रमाइलो भइरहेछ धान रोपाइँ होइन? अब साँच्चै चाहिँ अब यो यस्तो खेती किसान चाहिँ पुरै पेसाकै रूपमा अपनाउनु पर्यो भने के हुन्छ होला बहिनी?
म के भन्ने,
कस्तो अहिले जस्तो यो अब पढाइ कृषि पढाइ पनि तपाईँ कृषि फ्याकल्टीमा गर्नुहुन्छ कि यो चाहिँ आज जस रोप्न मात्रै आउनुभयो धान?
बहिनीले लगाइदियो नि मेरो त यता ढाडमा।
म त आज रोप्न मात्र, म यहीँ स्टाफको छोरी हो।
हो, कस्तो लाग्यो, रमाइलो छ या यो तपाईँ त अब वर्षैपछि धान रोपाइँ मनाउनुहुन्छ होला कि यो पहिलोपटक हो?
एकदम रमाइलो, वर्षैपछि
ए जस यो तपाईँलाई यो देख्दाखेरि यो धान रोपेर यसरी चाहिँ हिलो चाहिँ अब खेल्दाखेरि एक खालको कस्तो चाहिँ आनन्द अथवा रमाइलो कस्तो भइरहेछ?
एकदम धेरै नै आनन्द रमाइलो, वर्षमा एकचोटि गर्न पाइन्छ।
रमाइलो भएको छ है।
तमाम कृषकहरूलाई दाजुभाइ दिदीहरूलाई के भन्नुहुन्छ?
यसरी नै उन्नति प्रगति गर्दै जानु अनि वर्षमा धानहरू रोपेर अब के भन्नु, आफ्नै देशमा कृषि क्रान्ति गरौँ भन्ने।
आफ्नै देशमा कृषि क्रान्ति गरौँ भन्ने हो हजुरको।
बहिनीको शुभ नाम के भन्नुभयो?
मेरो शुभ नाम स्मृति दाहाल।
स्मृति। ल धन्यवाद स्मृति बहिनी, thank you very much. दर्शकबिन, यति बेला हामी यो कृषि अनुसन्धान केन्द्र तरहरा आज धान दिवस 21औँ धान दिवस यहाँको फर्मले चाहिँ मनाइरहेको अवस्था छ र यहाँ हामी रिपोर्टिङको लागि आएका थियौँ। आज असार 15 को दिन धान दिवस, धान रोप्ने, विशेष गरी आज देशैभरि एक खालको यो धान रोप्ने हाम्रो एउटा कृषि प्रधान देशमा धान रोप्ने एउटा पर्व चलिरहेको छ। एक खालको रमाइलो छ, एक खालको चाहिँ नि कृषकहरूलाई भ्याइ नभ्याइ चटारो पनि छ। त यसै बिचमा आज हामी असार, विशेष गरी यो असार 15लाई एउटा धान दिवसको रूपमा मनाउनका लागि पनि हो र यो एउटा विधिगत सँगसँगै एउटा पेसा पनि हो हाम्रो। र आज विशेष गरी कृषि अनुसन्धान केन्द्र निर्देशनालय तरहराले विशेष गरी एउटा धान दिवस रोपाइँ आयोजना गरेको छ। यहाँ विभिन्न विद्यालयहरूबाट, विभिन्न ठाउँबाट साना साना भाइ बहिनीदेखि लिएर सबै क्षेत्र तह तप्काका चाहिँ नि व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र यसै बिचमा यसै कृषि अनुसन्धान केन्द्रका निर्देशकज्यू गोविन्दा तिमिल सिन्हाज्यूसँग हामी आजको यो धान दिवसको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
आजको यो धान दिवस कसरी मनाइराख्नु भएको छ?
आजको यो धान दिवस हुन त असार लागेपछि सधैँ धान दिवस हो, तर असार 15लाई विशेष गरी यसपालि राष्ट्रिय लेभलमा चाहिँ जलवायु मैत्री कृषि र धान उत्पादन वृद्धि भन्ने नाराका साथ हामी मनाइरहेछौँ। अब यस सन्दर्भमा आज चाहिँ हाम्रो यहाँ विशेष गरी यहाँ स्कुलका भाइ बहिनीहरू तालिम लिने, यहाँ चाहिँ छ महिना 3 महिना तालिम लिने विभिन्न प्राविधिक शिक्षालयका विद्यार्थीहरू र हामी वैज्ञानिकहरू सम्पूर्ण यहाँ भेला भएर आजलाई एउटा उत्सवको रूपमा हामी चाहिँ यसलाई आज मनाइरहेछौँ।
सर पहिला अलिकति हजुरको कुरा गरौँ। तपाईँ पहिला पाखरीबासमा हुनुहुन्थ्यो है, पाखरीबासको त्यहाँ पनि निर्देशकै भएर होइन काम गर्नुभयो, अहिले यहाँ पनि निर्देशकै रूपमा हुनुहुन्छ।
हजुर
तपाईँ त एउटा वैज्ञानिक, कृषि वैज्ञानिक डाक्टर पनि हुनुहुन्छ।
हजुर।
अब यो नेपालको कृषि अलिकति यो कृषि प्रधान देश त भनियो, तर कृषिको खस्कदो र कृषिप्रतिको जुन एउटा किसानहरूको अलिकति आकर्षण घट्दै गएको यो अलिकति समस्या चाहिँ अलिकति बढ्दै गइरहेको छ, किन होला सर?
अब यो त कस्तो भने केही बालीहरूमा त्यस्तो छ, नभए चाहिँ अर्को एउटा विभिन्न पहाडकै कुरा गर्ने भने पहाडमा चाहिँ विभिन्न अब मान्छे छैनन् यो देशमा, भनौँ न साना युवाहरू चाहिँ सबै विदेशिएका छन्, घरमा भएका बुढापाकाले त गर्न नसक्ने, अनि त्यस कारणले कति ठाउँमा त्यो जमिन चाहिँ बाँझो रहेको स्थिति छ पहाडको केसमा। तराईको केसमा अहिले चाहिँ कस्तो पनि छ भन्दाखेरि विदेश गएर फर्केर आएका केही व्यक्तिहरू, केही युवाहरूले चाहिँ फेरि होइन रहेछ है, हामी कृषिभन्दा ठुलो अर्को केही रहन्छ भनेर फेरि कृषिमा पनि लाखौँ लाख आम्दानी गरेको त्यो दृष्टान्तहरू चाहिँ हाम्रा यी नजिकै पनि छन्, उदाहरण छन्।
उदाहरण छन्। जस्तो यो कृषि विशेष गरी यो धान त वास्तवमै मान्छेलाई अति आवश्यक, मान्छेको जीवन होइन बचाउने नै वास्तवमा प्रमुख कार्बोहाइड्रेटको स्रोत नै धान रहेछ। अहिले नेपालमा धान उत्पादन चाहिँ लगभग यहाँको उत्पादनले कति प्रतिशत चाहिँ धान छ नेपाली जनसङ्ख्यालाई?
अब यस्तो छ, धानको उत्पादन नभएको चाहिँ होइन, तर हाम्रो चोइस छ नि, खाने चोइस चाहिँ चेन्ज भएको हो।
हजुर हजुर
हामी चाहिँ मोटा धानको उत्पादन गर्थ्यौँ, अनि त्यहाँबाट त्यो धान चाहिँ हामी बेच्ने, अनि त्यहाँबाट हामी इन्डियाबाट भित्रेको चाहिँ मसिनो धान चाहिँ चामल चाहिँ हामी खाने, एउटा त्यो भयो। अर्को चाहिँ अब उत्पादनकै कुरा गर्दाखेरि अहिले आएर यो 2023-24 चाहिँ 5.08% उत्पादन चाहिँ बढेको छ धानको।
बढेको छ।
अब त्यसै गरी यसपालिदेखि सरकारले चाहिँ यो चैते धानलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर दुई बाली धान लगाउने हिसाबले चैते धानको बिउ उत्पादनमा हामीलाई पनि जोड दिन भनेर हामीले यसपालि विभिन्न ठाउँमा कम्युनिटीमा पनि बिउ उत्पादन गराएका छौँ।
ए भनेपछि वर्षमा दुईचोटि धान जुनसुकै हिमाल पहाड तराई जुनसुकै ठाउँमा लाउन सकिने हो कि तराईमा,
होइन, तराई र बेसीमा, बेसी र तराईमा चाहिँ लाउन सकिन्छ। अब अलिकति औल क्षेत्रहरूमा लाउन सकिन्छ।
औल क्षेत्रहरूमा? हजुर।
त्यो भयो भने अझ धानको उत्पादन चाहिँ चैते धानलाई अझ राम्रोसित प्रवर्धन गर्न सकियो भने उत्पादन चाहिँ बढ्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस्, तमाम नेपालीहरूलाई के भनिदिनुहोस् भने यहाँले भारतबाट लिएका त्यो मसिना चामल खानु स्वास्थ्यको लागि चाहिँ हेल्दी छ कि यहाँ हाम्रो चाहिँ आफ्नै ठाउँमा नेपालमै अथवा हाम्रै भूमिमा उत्पादन गरेको धान चामल खानु चाहिँ स्वास्थ्यको लागि स्वास्थ्यकर छ त?
उत्पादन होइन, आफूले आफ्नो उत्पादन खानु त सबैभन्दा राम्रो हो। तर अब अलि अगाडिसम्म के भन्दाखेरि एउटा विकल्पको रूपमा नपाएर पनि होला, अहिले हामीसँग थुप्रै विकल्प छन्। हामीसँग त्यत्तिकै फल्ने यो राष्ट्रिय एउटा एभरेज उत्पादन हुन्छ नि धानको, त्योभन्दा बढी फल्ने 5 टन 7 टनसम्म फल्ने हेक्टरमा फल्ने धानका मसिना जातहरूको पनि विकास गरेका छौँ, मसिना धानका पनि विकास गरेका छौँ, सुक्खामा सहने पनि विकास गरेका छौँ, अनि हामीले डुबान सहने पनि विकास गरेको छौँ। सबै खालका धानको विकास भएको छ, अझै विकास हुने क्रममा छ। अझ हामी अब अहिले चाहिँ धेरै जातहरू यस्ता छन् कि लामो ग्रेन भएका, लामो लामो ग्रेन भएका धानहरूको पनि हामीले भेराइटीहरू रिलिज गर्ने क्रममा छौँ।
ए भनेपछि त धेरै थुप्रै विकल्पहरू धानमा पनि त धान खेतीमा पनि थुप्रै विकासहरू फड्को मारिसकेको रहेछ।
त्यसले गर्दा मानिसकेको छ। अब अहिले उत्पादन बढ्नुको कारण फल्ने, पानीमा डुबान सहने,
पानीमा डुबेर पनि फल्ने, सुक्खा चाहिँ नि तपाईँको पानी नै नभएको ठाउँमा चाहिँ सुक्खामा नि फल्ने,
होइन पानी सुक्खा लाग्यो, खडेरी लाग्यो भने त्यो सहन सक्ने, डुब्यो 15 दिन डुब्यो, धान रोपेपछि 15 दिन खेत डुब्यो, त्यस पछाडि फेरि धान रोप्नु पर्दैन, त्यो धानहरू फेरि पलाएर फेरि उत्तिकै फल्न सक्छ होइन।
त्यस्तो खालको उत्तिकै फल्छ है। भनेपछि यो चाहिँ अहिले विज्ञानको प्रविधिले विकास गरेको या चाहिँ प्राकृतिक त्यो खालको धानहरू पनि अस्तित्वमा थिए?
होइन, यो त के भन्दाखेरि यो त सबै प्रविधिले नै विकास गरेका चिजहरू भए। अब कस्तो छ भने हामीले अहिले यसपालि भर्खरै मात्रै तररा 2 भन्ने धानको जातको तर यो कोशी प्रदेशका लागि हामीले सिफारिस गरेका छौँ।
ए तरहरले विकास गरेको त्यो धान जाति, त्यो धानको जात।
तरराबाट विकास भएको तररा 2 भन्ने, अनि त्यो जातको उत्पादन चाहिँ 5 5.5 टन प्रति हेक्टर छ, मसिनो छ।
ए जस्तो अघि तपाईँले एउटा कुरा अलिकति उत्साहित हुने खालको किसानहरूको लागि यो खुसीको खबर हुनसक्छ। औसत फल्ने धानहरूमा भन्दा त्यो त्यो चाहिँ बहुगुणा, अब 3 गुणा 4 गुणा चाहिँ बढी फल्छ भन्नुभयो, त्यो कुन जातको धान भन्नु फेरि एकचोटि भनिदिनुहोस् न।
होइन, औसत चाहिँ 3 टन 3.5 टनको हाराहारीमा छ। हामीसँग 7 टनसम्म फल्ने धानहरू छन् होइन।
7 टनसम्म फल्छ।
अब राम्रोसँग गऱ्यो भने अहिले मैले जुन जुन जातहरू भने यसको उत्पादन पनि 5 टन 6 टनसम्म उत्पादन हुन्छ।
अच्छा, अब विशेष गरी नेपालको तराईको भूभागहरूमा लाग्ने धान चाहिँ बिउहरू, धानका जातहरू चाहिँ भनौँ प्रचुर फल्ने, चाहिँ कम मेहनतमा राम्रो उत्पादन दिने खालको धानको जातहरू एकचोटि भनिदिनुहोस् सर।
अब यस्तो छ, कम मेहनतमा भनेर प्रविधिको प्रयोग गर्नु पर्यो। अब अहिले तपाईँहरूले यहाँ हामी देख्नुहुन्छ, हामी चाहिँ डाइरेक्ट सिडिङ गर्छौँ धानलाई, हिलोमा डाइरेक्ट सिडिङ गर्छौँ मिसिन मार्फत। त्यो धान चाहिँ अझ 10-12% चाहिँ रोपेको भन्दा बढी फल्छ होइन, कुनै पनि जातको गर्न सकिन्छ।
फल्छ।
अब प्रविधिहरूको विकास गऱ्यो भने कम लागत हुन्छ होइन, काट्ने मिसिनको प्रयोग गर्ने, मिसिनले धान रोप्ने होइन।
हजुर।
अब यस्ता डाइरेक्ट सिडिङ गर्ने भयो भने चाहिँ 65% रोपाइँ खर्च कटौती हुन्छ, त्यसले गर्दा कम लागत हुने भयो। लागत कम गर्ने उपायहरू के अपनाउनु पर्यो। अब मलको कुरा गर्दाखेरि अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, हामीले धैँचालाई चाहिँ प्रयोग गरिरहेको छौँ। यो ग्रिन म्यान्युर, धैँचा भनेको यो ग्रिन म्यान्युर, यो अहिले अल्गो अल्गो जुन देखिरहनु भएको छ माथितिर, त्यो चाहिँ धैँचा हो, त्यो घाँस जस्तो देखिएको त्यो धैँचा हो।
धैँचा भनेको ए घाँस जस्तो देखिएको छ।
त्यो चाहिँ त्यसले अब कम्पोस्टको काम गर्छ, त्यसले युरियाको काम गर्छ होइन।
कम्पोस्टको मल, त्यो मलको चाहिँ तयारी गर्ने एउटा प्रक्रिया कस्तो छ अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
त्यो अब जस्तै यहाँ अहिले देखिरहनु भएको छ, त्यहाँ 4वटा ट्र्याक्टर खडा छन् होइन। त्यो चाहिँ पानी पर्खेर त्यहाँ पानी अलिकति भरिएपछि अब यसलाई त्यो 4वटा ट्र्याक्टरले त्यहाँ जोत्छन्, जोतेर त्यसलाई माटोमा मिलाउने हो।
जोत्छन्।
त्यो माटोमा मिलाइसकेपछि त्यो त्यहाँ कुहिन्छ, कुहिसकेपछि यसको जरामा चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने क्षमता हुन्छ, अनि त्यसले गर्दा नाइट्रोजन हुन्छ। अनि त्यो माथिको जुन चिजहरू छ त्यसले चाहिँ अरू कम्पोस्टको जस्तो काम गर्छ
ए जस्तो भनेपछि हामी जुन खेतमा जुन माटोमा धान रोप्छौँ त्यहाँनिर चाहिँ त्यो घाँस अथवा त्यो मल छर्ने, छरेको कति महिनामा त्यो चाहिँ तयार हुन्छ?
सर्ने होइन। त्यो चाहिँ करिब 54-55 दिनमा चाहिँ त्यसलाई जोत्ने, 55 दिनभित्र त्यसलाई जोत्ने।
55 दिनमा त्यो तयार हुन्छ। जोत्ने,
त्योभन्दा पछि भयो भने अलिक छिप्पिन्छ, त्यति बेलासम्म
त्यो घाँसमाथिबाट जोतिदिने, जोतेपछि त्यहीँनिर चाहिँ कुहुन्छ अनि त्यही मलको रूपमा विकास हुन्छ।
त्यही मलको रूपमा प्रयोग हुन्छ।
भनेपछि त्यो मल भइसकेपछि धानको उत्पादन चाहिँ कस्तो हुन्छ?
उत्पादन बढ्छ, उत्पादन त बढिहाल्छ डेफिनेटली।
त्यो मल भइसकेपछि अरू कुनै यो चाहिँ नि विकासको मल लगायत अन्य चाहिँ नि कम्पोस्ट कम हाल्नुपर्छ।
त्यसको मात्रा चाहिँ कम हाल्नुपर्छ होइन, जति हालिन्थ्यो त्योभन्दा कम हाल्नुपर्छ, उत्पादन हुन्छ।
कम हाल्दाखेरि चाहिँ उत्पादन मनग्गे हुने भएन सर।
त्यसो गऱ्यो भने पनि लागत कम भयो होइन।
जस्तो अहिले जस्तो हामीले यहाँ रोपाइँ भइरहेको छ, यो एउटा चाहिँ परम्परागत ढङ्गले आज रोपाइँ भइरहेको छ। एउटा चाहिँ यो चाहिँ एउटा पर्वको रूपमा पनि नेपालीहरूले मनाउने गरेको छ। विशेष गरी असार 15लाई चाहिँ धान दिवसको रूपमा अथवा यो नेपाली एउटा परम्परा अनुसार हजुरले भने जस्तो असारबाटै सुरु भयो। तर यो परम्परागत रोपाइँलाई अलिकति आधुनिकरण चाहिँ कसरी गर्न सकिन्छ नेपालमा?
अब हामीसँग धान रोप्ने मिसिन छन् होइन, मिसिनबाट पनि हामी रोप्छौँ।
मेसिन छ। हो
हामीले अहिले झन्डै झन्डै 4-5 हेक्टर जति चाहिँ हामीले डाइरेक्ट सिडिङ गरेका छौँ।
हजुर
डाइरेक्ट सिडिङ गरेको धान चाहिँ यो बिउभन्दा लामो भइसकेको छ अहिले खेतमै होइन।
है।
त्यसलाई त्यसका झार नियन्त्रणका उपायहरू अपनाएपछि त्यसलाई गोडिरहनु पनि पर्दैन।
त्यो आज हामीसँग त्यो प्रविधि आज के यहाँ सो हुँदै ए प्रदर्शनी छ?
त्यो चाहिँ आज त्यो प्रविधि पनि यहाँ प्रदर्शनी छ होइन, त्यसको ट्रायलै छ हामीसँग, परीक्षण नै छ।
ओके
त्यसको हामी कस्टहरू सबै हिसाब गर्छौँ।
हजुर
त्यो गरियो भने 65% चाहिँ रोपाइँको खर्च चाहिँ कम हुन्छ,
गर्छ। जनशक्ति पनि कम लाग्यो, लागत पनि कम लाग्यो।
कम लाग्यो।
भनेपछि यो मेसिन चाहिँ खरिद गर्नका लागि किसानको लागि कति कस्ट लिछ?
यो त एकदमै सस्तो छ, यो 5-7 हजार रुपियाँमा पाइन्छ,
ए भनेपछि त धेरै सहुलियत रहेछ नि त।
एकदम सहिलो छ। त्यसको अलिकति तरिका मात्रै मिलाउनुपर्छ, हिलो बनाउने। त्यहाँ अहिले तपाईँहरू देख्नुहुनेछ, त्यहाँ अलिकति हिलो, पानी धेरै नभएको अनि धेरै नगाडिने ठाउँमा चाहिँ त्यो प्रयोग गर्न सकिन्छ।
परेको छ सर।
अनि
अब तपाईँ त अब यो धान सम्बन्धी त तपाईँ त एउटा वैज्ञानिकै हुनुहुन्छ होइन, यो कृषि सम्बन्धी। हामी तपाईँसँग अब धेरै लामो बस अथवा बसभन्दा पनि विशेष यो ज्ञान गुणका कुराकानी हामी गर्छौँ। तर आज अब सटिक रूपमा हामी जाउँ। अब आजको कार्यक्रम चाहिँ के के छ?
आजको कार्यक्रम चाहिँ हामीले एउटा धान रोप्ने मेसिनबाट धान रोप्छौँ, अर्को छर्ने मेसिनबाट त्यो बिउ सिधै छर्ने, सिधै बिउ रोप्ने मेसिनबाट गर्छौँ। त्यस पछाडि यो हातले गर्ने, अनि कम्तीमा वर्षमा एकचोटि भए पनि बाल केटाकेटीहरूले हिलो टेकुन्, जमिन छुन् भन्ने हिसाबले, र हामीले पनि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो भनेर हामी हिलो खेल्ने। त्यस पछाडि यो हाम्रो परम्परा अनुसार हामी दही चिउरा आज खाने, अनि त्यस पछाडि एकखालको रमाइलो पनि गर्ने, किनभने एउटा उत्सव हो, हामीले धानलाई उत्पादनलाई बढाउनु छ।
खाने एक खालको रमाइलो पनि होइन गर्ने।
हाम्रो त अब रोपाइँ त धेरै अगाडिदेखि नै हाम्रो सुरु भइसकेको छ।
हो
हाम्रो यो फार्मको तल्लो बेल्ट जति हामीले रोपेर सकिसकेका छौँ।
हजुर,
अब यो माथिल्लो बेल्ट अब बाँकी रहेको छ।
बाँकी रहेको छ। र दर्शकवृन्द, आज यो असार 15 को एउटा चाहिँ हाम्रो एउटा सांस्कृतिक हिसाबले एउटा कृषि प्रधान देशको आज एकदमै यो ठुलो पर्वको रूपमा, उत्साहको रूपमा पछाडि ब्याकग्राउन्डमा होइन मान्छेहरू पछार पछार खेल्न सक्यो। अब हामी पनि त्यहाँ हिलोमा पछार्नेवाला छौँ। र आज हाम्रो चाहिँ हाकिम साहब हुनुहुन्छ। सर, अब अन्तमा हामी जाँदा जाँदै अहिलेको यो समयमा, यो मौसममा आज असार 15 देखि उता तराईको भेगमा र पहाडको भेगमा कुन धान जाति चाहिँ लाउँदा राम्रो हुन्छ, उपयुक्त हुन्छ, गुणस्तरीय हुन्छ र विशेष गरी यो धान दिवसको तमाम कृषकहरूलाई विशेष गरी शुभकामना दिनुपर्दा अन्तमा जाँदा जाँदै।
अब धानहरू त यहाँ नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका कुनै पनि जातहरू त्यसको पाक्ने अवधि, बिउदेखि बिउसम्म हुने पाक्ने अवधिको जानकारी लिएर अनि त्यसलाई आफ्नो ठाउँ अनुसार र मौसम अनुसार चाहिँ कति बेला त्यसलाई काट्न सकिन्छ, काट्ने पानी कति बेला कम पर्न सक्छ, त्यो हिसाबले हिसाब गरेर जुनै पनि जात लाउनु भयो भने हामीसँग 5.5 टनभन्दा माथि फल्ने जातहरू छन्, मसिना जातहरू पनि छन्, ती जातहरू लगाउनु भयो हुन्छ। र यदि त्यसको बिउको उपलब्धता किसानहरूलाई कहाँ पाइन्छ भन्ने एउटा जिज्ञासा हुनसक्छ। त्यसको बिउहरू चाहिँ हामीसँग मूल बिउ पाइन्छ। हामी बिउ उत्पादकहरूलाई त्यो मूल बिउ दिन्छौँ र केही किसानहरूले त्यसलाई परीक्षणको हिसाबले लाउने हुँदाखेरि हामी थोर थोरै मात्रामा किसानहरूलाई पनि त्यो बिउ चाहिँ उपलब्ध गराउँछौँ नयाँ जातहरूका। र कृषि अनुसन्धान केन्द्र तरहरामा सम्पर्क राख्नुभयो भने हामी त्यो बिउ कहाँ पाइन्छ र कति यहाँलाई चाहिने हो हामी त्यो उपलब्ध गराउँछौँ।
हस् त, आदरणीय डाक्टर साहब चाहिँ गोविन्द तिमिल्सिना सरसँग हामीले आजको यो धान दिवसको दिन विशेष ज्ञान गुणका कुरा अनि शुभकामना पनि हामीले कुराकानी राख्यौँ। सरलाई समय र संवादको लागि धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यहाँ आइदिनु भयो यो एउटा उत्सव बनाउन यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अब अन्य मेसिनहरूको पनि यसो यहाँहरूले त्यो कभर गरेर हेर्नु होला।
एकदमै सर, एकदमै।
हुन्छ, धन्यवाद।
हस् त दर्शकवृन्द, तपाईँहरूलाई सबैलाई पनि आज यो असार 15 धान दिवसको धेरै धेरै शुभकामना र जबसम्म देश कृषिमा आत्मनिर्भर बन्दैन तबसम्म मुलुक राष्ट्र चाहिँ आर्थिक रूपमा समृद्ध बन्दैन भन्ने नाराका साथ सम्पूर्ण किसान दाजुभाइहरूलाई उत्तरोत्तर प्रगतिको कामना साथ अनि विशेष गरी हाम्रो कृषि फार्म तरहराका हाम्रो चाहिँ सम्पूर्ण टिम गोविन्द सर लगायत सम्पूर्ण उहाँको टिमहरूलाई पनि विशेष धन्यवाद गर्दै तपाईँहरू फलाममा रहनुहोला। धन्यवाद।